पूजा दिदीको फ्यान।
नेपाली चटपटेको याद आयो मलाई चाहिँ, दामी स्पेसल। यता फुल, एउटा फुल, यता अर्को फुल। बुढाबुढी चाँडै नै फेरि भेट गर्दैछौँ भन्दै खुसीका साथ। हेलो गाइज, गुड इभिनिङ, नमस्ते सबैजनालाई, welcome to Deep Love vlog. अनि आज पनि फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म एकदम राति भ्लग लिएर आएको छु, किनभने दोहा कतारमा मेरो ड्युटी सकेर आएर होइन, अनि म चाहिँ दिदीलाई भेट्न जाँदैछु। कस्तो लाज लागिरहेको छ। आज चाहिँ फर्स्ट टाइम दिदीसँग भेट हुँदैछ मेरो। अनि दिदी भन्नाले को दिदी भन्नुहुन्छ होला, मेरो चाहिँ मेरो बुढाको दिदी, मेरो जेठी सासू, उहाँलाई भेट्न जाँदैछु म आज। अनि हामी जान्छौँ, खाना खान्छौँ ओर्छौँ। अनि यहाँ चाहिँ मैले उबर गरेको छु, उबर चाहिँ 1 मिनटमा आउँछ अरे, त्यही भएर मैले जुत्ता लाउनु पर्ने हुन्छ साथी हो। म अब जुत्ता लाउन आँटेको साथी हो। जुत्ता कति छिटो आउन लाग्यो, कति छिटो। म जुत्ता लाउँछु ओर्छु अनि टक्कसँगले हिँडिहाल्छु। म चाहिँ अब निस्किसकेको यहाँ चाहिँ उबर गरेर, अनि ती चाहिँ बबल टीमा पर्खिरहनु भएको छ अरे, अनि त्यही भएर अहिले चाहिँ म जाँदैछु। हल्का डर डर लागिरहेको छ, एक्लै फर्स्ट टाइम हिँडेको त्यही भएर। अनि यो चाहिँ हाम्रो रातिको नाइट भ्यू हेर्दै हेर्दै जान्छु अब म चाहिँ बसेर। अनि दिदीसँग पुगे पछाडि मात्रै मलाई अब सास आउँछ, किनभने मलाई डर डर लागिरहेको छ अब फर्स्ट टाइम हिँडेको त्यही भएर। हेलो, मैले चाहिँ नमस्ते दिदी।
हेलो, नमस्ते। मलाई लाज लाग्छ हौ छ्या।
मलाई लाज लाग्छ, मैले बनाउँदिनँ भनेको त अब माइलाले बनाउनु कि बनाउनु भन्नुभयो।
अँ, मलाई भन्दै थियो।
यो हो समिक टावर भनेको यो रहेछ।
अँ, यो आउनु थियो
म हतार हतार यति धेरै हतार गरेँ मैले भन्नुहुन्छ नि, कुरै छोडिदिएँ आज।
सोमुक टावर। म त साथीसँग आउनुहुन्छ होला भनेर पो बसिरहेको।
होइन, आज साथीको ड्युटी फेरि छिटो ढिलो सकिने परेर ब्याड टाइमिङमा, अनि त्यही भएर म चाहिँ छिटो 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 गरेर आइहालेको।
ए, हामी जानुपर्छ त्यसो भए।
कत्रो ठुलो, कहाँ जाने अब?
यो हाम्रो एउटा ब्रान्च हो क्या। मलाई लाज लाग्यो हौ छ्या। त्यो भाइ आइज तेरा च्यानलको।
यहाँ हो बबल टी, यहाँ हो तपाईँले काम गर्ने होइन?
अँ, यहाँ होइन, मेरो ब्रान्च अर्कै हो। यो त यहाँनिर मेरो रुम छ नि त, यहाँनिर नजिकै हो यहाँ।
ए यहाँ नजिकै हो।
अँ, आउनु जाउँ, देख्दैन।
हाई।
खलास गरिए, खलास गरेर।
वीडियो में देखे तो मारेगा।
क्या होगा? कुछ नहीं होगा। तेरा च्यानल का नाम बोल न।
नहीं नहीं।
बोल बोल, के कुछ नहीं होगा।
कैसे अच्छे हैं?
ठिक हो।
के दिलीपसँग अस्ति नै बोलेको भाइ यही हो क्या।
अब ए हो,
अँ, आऊ यता भनेको।
ए
अर्का के बोल्नु बोल त? लाज लाग्यो। म दुईजना आउनुहुन्छ होला भनेर दुईटा बनाएर रेडी बनाएर राखेको।
ला होइन नि, मलाई सोध्नु भएको भए हुन्थ्यो नि।
म दिलीपलाई बुहारी एक्लै आउने हो कि भनेको, होइन साथीसँग आउँछ होला भन्यो। त्यही भएर ला म त कहाँ खाँदिनँ नि बुनाएको, खाँदा खाँदा ए भेनाले ठिक्क भन्नु भन्नुभएको।
होइन नि, तपाईँ र मलाई भयो त। किन भेनाले भन्नु? ल हेलो, नमस्ते भेना,
हेलो,
हेलो हेलो, ल सबैजना अघि पुगिसकेछ त म त।
यहाँ सोमुखमा छौँ, हसन भएकोमा।
आइपुगेँ नि।
यहाँ आएँ म, बबल टी बनाउनु पर्यो भनेर आएको।
ए अनि ए ल ल ल, अब कहाँ जाने त अनि?
हामी अब जाने। खोइ अर्जुन भाइलाई बोलाउँ कि के गरौँ हौ, थाहा भएन। उबर अर्डर गरेर जान्छु म।
अनि फोन गरेन अर्जुनलाई?
यहीँ मासतिर जाने हो। यहाँनिर ऊ त्यहाँनिर 24 आवर्सको एउटा रहेछ नि रेस्टुरेन्ट नेपाली, पचमातिर जाँदैन हुन त हुन्छ हुन त। ल बाबा ल, अहिले गर्छु ल।
अस्ति नेपाल।
हजुर।
ल ल ल ल ल।
ल अहिले गर्छु नि।
ल।
ल ल ल बाई।
तपाईँ र मलाई भएछ त बबल टी। वा, नेपालको स्वाद अब कस्तो छ हेरौँ है त, नेपाल र कतारको।
म त खाँदिनँ हौ पनि, खाँदा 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 मैले त
किन खानु न नि, काम त्यसै गरेर वाक्क लाग्छ नि।
2 वर्ष भयो नि त यो खाएको।
हो रे हो रहेछ।
सुरुमा खाँदा कस्तो मिठो हुन्थ्यो, अब त बानी भएर पनि वाक्कै लाग्यो।
होइन, दुईजना खाऊँ न, यस्तो गरेर खानुपर्छ। आउनु जाऊँ, कता जाने हो?
ल गएको ल, thank you bubble T दिया भाइ। हम आपका हसन क्या रे बोलते तेरा चैनल का नाम?
वाह मजा। नहीं छोड़ दे।
उसको भी शर्म। दीदी मैं इधर छुपेगा भनेर।
क्यों छुप्न चाहते हो, क्यों छुप्न चाहते हो?
नहीं नहीं, कुछ नहीं।
कुछ नहीं, शर्म आया?
बोला बोला, तुम्हारा चैनल का नाम बोला।
नेपाली बोल दो।
बोला।
नहीं, बोल्दिनँ म।
अन्त नेपाली ल बोल्दिनँ।
बोल्दिनँ म।
सन्चै हुनुहुन्छ भन।
Hello ma'am.
ल तिमी गफ गर ल, यसलाई नेपाली सबै आउँछ।
ल बाई।
Bye, thank you, bye bye.
यसो अर्को हात यहाँ मेरो चिसो कस्तो चिसो भयो, यस्तो गर्नुपर्छ क्यामेरा, गाह्रो छ, गाह्रो छैन त दिदी?
म त लाज लाग्यो हौ यस्तो त।
अब त लाज लाग्दैन हौ, के को लाज लजाउनुपर्छ।
यो कन्टिन्यू भ्लग हो।
कन्टिन्यू भ्लग होइन, मैले आज भर्खर स्टार्ट गरेको, मैले भ्लगै बनाउनु नबनाएको कति दिन भएको थियो।
एकछिन है, म उबर अर्डर गर्छु है ल।
हस्
कहाँ जाने हामी? पहिला यहाँ बसेर डिसाइड गरौँ न। अहिले फेरि
कहाँ जानु त अब हामी, मलाई त थाहा छैन, तपाईँलाई थाहा छ नि, मलाई झन् नयाँ मान्छे, म कसरी थाहा पाउनु?
होइन, कुन ठाउँमा जाने? उता पर नजमामा गयौँ भने त्यहाँ 3वटा लस्कर रहेछ होइन नेपाली होटल। अनि यहाँनिर पनि एउटा रहेछ नयाँ, तर म त गएको छुइनँ। के गर्ने भन्नु त? उता पर नजमामा जाने कि?
ठ्याक्कै माइला जस्तै हुनुहुँदो रहेछ। म त अस्ति त मजाले हेरेको थिइनँ,
आया
आज पो हेरेँ मजाले। म त कस्तो भनेको, अस्ति त मजाले हेरेको थिइनँ, केही गरेको थिइनँ, आज त ठ्याक्कै हेर्दा त ठ्याक्कै दिदीभाइ त सेम टु सेम।
हो, माइला जस्तै देखिन्छु होइन? म मोटी देखिन्छु नि।
होइन नि होइन, म पो यहाँ हेर्नु न, आएदेखि मोटे यहाँ बङ्गरा निस्केर मोटाएर गाला यत्रो यत्रो सुन्निएर के भएको छ, मेरो हालत खराब भएको।
उति बङ्गाएर आएको?
म ठ्याक्कै माइलाको झझल्को मेटी है मलाई चाहिँ ल,
लाज लाग्यो, लाज लाग्यो, लास्टै गर्मी भयो।
साँच्ची भनेको। नलजाउनु न अब, लजाएर के हुँदैन। अब हामी भिडियो बनाउनु पर्छ, टक्कसँगले जानुपर्छ।
अब हामी
कता जानु लु,
कहाँनिर जाने भनेर म कन्फ्युज भएँ। अब हामी कहाँनिर जाऊँ?
सबसे राम्रो कहाँ छ त्यहीँ जाऊँ।
त्यो नयाँमा यसो हेर्दा त खानेकुरा त राम्रो राम्रो थियो। त्यो नेपाली होटलमा त त्यो अरू अरू नयाँ नयाँ त पाउँदैन, त्यही चाउमिन सबै थोक छ।
यस, अब चाहिँ हामी जान लागेको, हामी चाहिँ हिँड्दै हिँड्दै जान लागेको। अब चाहिँ 1 किलोमिटर त रहेछ, 1 किलोमिटर त हिँड्दै हिँड्दै जान्छ भनेर मैले यहाँ दिदीलाई भने। आज फेरि खुसीको महलमा टक्क भेट भयो, एकदम खुसी लागिरहेछ।
यहाँ
अनि साँच्ची मैले दिदीलाई एक थोक पनि ल्याइदिएको थिएँ त, बोक्नु यहाँ म दिइहाल्छु तपाईँलाई।
हामी यताबाट ओए हो, के होला?
के ल्याइदिएको छ भन्नु त, के ल्याइदिएको होला? यत्रो सानो ब्यागमा अट्नु त के चाहिँ होला त?
खोइ मलाई थाहा
ल गेस गर्नु त, पहिला गेस गर्नु।
के होला है? ए के होला हौ, म त खै केही थाहै भएन हौ।
थाहा भएन, केही थाहा भएन। आज खुसीको दिन भनेर थाहा छ नि तपाईँलाई।
चक्लेट होला, अरू त के हुन्छ होला हौ? खुसीको बेलामा खाने त्यही हो, लड्डु होला।
लड्डु त मैले त खाइनँ, तर एकदम मिठो चक्लेट खालको, मिठो खालको ल्याइदिएको छु। तर तपाईँले ट्राई गरिसक्नु भएको छ होला, त्यही पनि मैले ल्याइदिएको छु चक्लेट। देखाऊँ त, देखाऊँ त कस्तो रहेछ।
चक्लेट देखाउनु ल, 1 2 3 गो भनेर।
1 2 3 गो। ओइ ला, कस्तो बाङ्गे चिङ्गे भएछ यार चक्लेट त, के भएको यहाँ?
यो वाला हो।
कस्तो मिठो हुन्छ है, खानुभएको छ?
यो त दामी हुन्छ।
चक्लेट ल्याइदिएको छु मैले, तर यहाँ छलुप्पाङ्ग भत्किएको रहेछ।
ल धन्यवाद।
अब यो रुम लगेर खानुहुन्छ, तर राख्ने ठाउँ चाहिँ मैले देखिनँ, त्यही भएर ब्यागभित्रै हालेँ फेरि।
ल फेरि पनि हाल्नु। तर हामी लोकेसन कतापट्टि आयौँ भनेर चाहिँ अब थाहा छैन।
अब चाहिँ हामी जान्छौँ। अब हामी यहाँ लोकेसन हेर्दै हेर्दै यस्तो हिँड्दै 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 हामी जान्छौँ खाना खाने ठाउँमा।
अब
त्यहाँ गएर भेटौँ गाइस। हामी चाहिँ यहाँ म्याप नथाहा भएर म्याप हेर्दै हेर्दै हिँड्दैछौँ।
होइन
अघि हामी यहाँबाट गएको, यस्तो घुमेर फेरि यताबाट आयौँ।
लाज लाग्छ फेरि यहीँ आइपुग्यौँ। यो जस्तो बाटो अब
घुम्दै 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 बाटोबाट म्याप हेर्दै हेर्दै हिँड्दैछौँ। थाहा नपाएर हो यो सब चाहिँ। 2 राउन्ड घुम्यौँ है त्यहाँ, 2 राउन्ड घुम्यौँ त्यहाँ चाहिँ।
त्यही भनेको
अनि यहाँ चाहिँ अब चाहिँ म्याप हेर्दै हेर्दै जाँदैछौँ। म्यापमा हेर्न नआएपछि त्यस्तै हो।
कस्तो रहेछ यिनीहरू त भन्छ है मान्छे।
अनि भन्दैन यत्रो ठुलो बाटो छ अनि किन भन्नु पर्यो र त्यही माथि।
अब कहाँ होला फेरि होइन?
अनि दिदीको फेस चाहिँ माइलाको जस्तो, बोलीचाली चाहिँ ठ्याक्कै ठ्याक्कै काटीकुटी मम्मीको जस्तो। मम्मी नै हो, मम्मीको छोरी भन्नुहुन्छ होला, त्यही पनि ठ्याक्कै मम्मी जस्तो हुनुहुँदो रहेछ। मम्मी जस्तो बोल्नुहुन्छ, तर पनि त्यस्तै बोल्नुहुँदो रहेछ। मैले यसो विचार हेरेको कि ठ्याक्कै ठ्याक्कै मम्मीको पनि झझल्को मेट्यो। लु आज चाहिँ मम्मीको पनि झझल्को मेट्यो, माइलाको पनि झझल्को मेट्यो, दुईजनाकै ठ्याक्कै।
ड्याडीलाई देख्नु भएको छैन। म अलिअलि ड्याडी जस्तो छु क्या।
अँ हो, ड्याडीलाई चाहिँ देखेको छुइनँ अब।
सानोमा सबैजना ड्याडी जस्तै छ भन्नुहुन्छ त।
ए खै ड्याडीलाई नदेखेर होला।
ल
सिधै हो दिदी, अँ
सिधै कहाँनिर रहेछ त पुनः? मैले त यो थाहै छैन त।
सिधै हो, सिधै। अब यहाँ हामी म्याप हेर्दै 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 जाँदैछौँ सिधै।
पहिला मेरो यो बिल्डिङमा थियो क्या, यो बिल्डिङमा थियो।
राति आउँदै ए यहाँ
अहिले चाहिँ अलिकति फर्केर
म्याप हेर्दै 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 जाँदैछु। रातिको 10 बजिसक्यो यता, नेपालमा त 12 1 बजिसक्यो होला है, 11 12 1 बज्यो नेपालमा चाहिँ।
यो चाहिँ लाजिकल होटल हो क्या, यो चाहिँ ठुलो। ए लकिस्टन, लकिस्टन लाजिकल पो भन्नु।
कत्रो ठुलो, आमामामा ठुलो न ठुलो होटल यस्तो।
यहाँ माथि दूतावास कुन कुन दिन पार्टी हुन्छ अरे नि त।
फाइनल्ली हिँडेर आइपुग्यौँ हामी चाहिँ।
मेरो गाला रातो भयो।
एक घन्टै जस्तो लाग्यो हामीलाई यहाँ 1 किलोमिटर आइपुग्न, तर धेरै घुमेछौँ।
हेलो।
तपाईँलाई पनि हाई। उहाँले चाहिँ मलाई
म चाहिँ पूजा दिदीको फ्यान।
कता पनि चिन्नु हुँदो रहेछ।
चिन्नु हुँदैन, भर्खर चिने है।
भर्खर चिने, आज फर्स्ट टाइम भेट भएको हाम्रो चाहिँ, उहाँ चाहिँ चिन्नु हुँदैन होला।
उहाँ चाहिँ चिन्नु चिन्नुहुन्न होला। उहाँलाई चाहिँ मैले टिकटकमा देखेको हो।
उहाँ चाहिँ मेरो दिदी, मतलब दिलीपको दिदी।
म दिलीपको चाहिँ दिदी हो।
उस्तै उस्तै छैन अनुहार?
छैन होला, म मोटो छु।
होइन, अलिक उहाँले नदेख्नु भएको रियलमा माइलालाई, त्यही भएर मैले त देखेको छु नि त, त्यही भएर त्यस्तो लागेको मलाई चाहिँ। अनि अब यहाँ चाहिँ हामी नेपाली खाना खान आएको, खाना खाने मस्तोसँगले।
अब हामी नेपाली खाना खाने। दामी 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 मिठो छ एकदम।
मिठो छ यहाँको, एकदम दामी।
चाउमिनहरू, मोमोहरू, खानाहरू छ।
के हो त यहाँको स्पेसल चाहिँ?
स्पेसल चाहिँ तन्दुरी मोमो छ। तन्दुरी मोमो हजुर। अनि खानामा चाहिँ भुटान खाना,
खाना त कति खानु दिदी, घरमा नै
सुकुटी खानाहरू छ। खाना नखाने अरे
खाना नखाउँ होला, सुकुटी पनि घरबाट पठाइदिनु भएको छ। अब के खाउँ त
मेरो बुहारीले यहाँको होटलको पनि प्रमोट गर्ने भयो त है।
स्पेसल? स्पेसल के छ त अब यहाँ? ड्रिम हाउस रहेछ, ड्रिम हाउस रेस्टुरेन्टको स्पेसलमा चाहिँ के खाउँ त दिदी? ल
ग्रिल चिकन खाने हो, ग्रिल चिकन, चिकन बार्बिक्यूहरू।
ल
चिकन बार्बिक्यूहरू
ल दिदीको अर्डरमा है आज चाहिँ।
जुन खान मन छ।
वाउ, यहाँको स्पेसल चाहिँ चटपटे रहेछ, नेपाली चटपटेको याद आयो मलाई चाहिँ, दामी स्पेसल गिलो खालको चटपटे।
टेस्ट पनि हेर्नु होला, खाएर पनि हेर्नु, खाएर पनि हेर्नु।
खाएर ल दिदी ट्राई गर्नु त फर्स्ट टाइम तपाईँले।
म ट्राई गर्नु
ल ट्राई गर्नु, कस्तो कस्तो रहेछ यहाँको चटपटे, नेपालीवाला चटपटे,
नेपालीवाला। सेम नेपालकै जस्तो छ।
सेम टु सेम है। वाह, ल ल कस्तो रहेछ त नेपाली होटलमा आएर नेपाली चटपटे।
नेपालकै जस्तो छ, यस्तै हुन्छ है नेपाल।
ठ्याक्कै
ल दामी छ,
दामी दामी है।
दामी छ। तपाईँहरू पनि आउनु होला ड्रिम हाउस रेस्टुरेन्ट होइन, ड्रिम हाउसमा अल्सदको छेउमा छ।
आज हामीले के के खान्छौँ हामी सबै थोक देखाउँछौँ। अनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँको टेस्ट कस्तो छ के छ त्यो सबै खाएर मात्रै भन्छु म चाहिँ होइन, झुटो बोल्न आउँदैन। खाएर चाहिँ एकदम रियालिटी कुरा गर्नुपर्छ। खाएर चाहिँ भन्छु एकदम चटपटे चाहिँ मिठो लाग्यो। अलसाद होइन यो ठाउँको नाम?
अल्सद।
अलसादको नजिकै, एकदम नजिकै छ यो होटल। खाएर टन्न खाने जाने, एकदम सस्तो पनि मिठो पनि।
सस्तो रहेछ है अरूभन्दा साँच्चै, मेन्युहरू हेर्दाखेरि अरूभन्दा सस्तो रहेछ।
मेन्युहरू पनि हेऱ्यौँ हामीले। अनि अब चटपटे खान्छौँ। चटपटेमा के खानु त दिदी? कोको पो याद आयो त, कोको पो याद आयो चटपटे। पानीले नै हुन्छ नि त भनौँ, तर चटपटे खाएपछि कोको याद आयो।
लाज
लास्टै मिठो चटपटे त, लास्टै मिठो कसम भनेको।
चटपटे त तर दामी रहेछ नि अरूको भन्दा त है, सेम नेपालवालै लागिरहेको छ।
लास्टै मिठो। अरू अरू आइटम पनि मगाएको छौँ, एकदम मिठो मिठो खानु पऱ्यो। अब अरू पनि ट्राई गर्नु कस्तो हुन्छ रहेछ let's चाहिँ। वाउ, स्पेसल हामी चटपटे खाँदै थियौँ, तर हाम्रो स्पेसल अर्को बार्बिक्यू पनि आयो।
खाँदा खाँदा
यहाँ बार्बिक्यूसँगै रोटी पनि।
खबुस पनि आयो होइन,
यो रोटी चाहिँ हामी मजाले बेलुका बेलुका खान्थ्यौँ यो रोटी।
यो खबुस
धेरै मोटायो भनेर रोटी खान थालेको थिएँ, आज पनि रोटी नै। ल वाउ, बार्बिक्यू त हेर्दै मुखमा पानी आयो।
ल दामी छ।
ल दिदी टेस्ट गर्नु फेरि तपाईँले
यो पनि मैले अगाडि गर्ने तेरिका मैले हो, थोरै खान्छु।
गर्नु न। चम्ची छैन, स्पुन काँटावाला।
काँटावाला रहेन रहेछ, मैले हातले ट्राई गरेँ तर दामी छ।
ल दामी मिठो।
दामी छ।
यो चाहिँ के हो? यो चाहिँ मलाई थाहा भएन नि त।
यो चाहिँ हमस
यो चाहिँ रोटीसँग खानुपर्ने के हो?
हो होइन, बार्बिक्यू रोटी जेसँग खाँदा पनि हुन्छ।
यो चाहिँ
त्यो चाहिँ मायोनेस होला,
के के हो यो चाहिँ मलाई थाहा भएन।
त्यो चाहिँ गार्लिकको सस होला नि त,
यो ए यो यिनीहरू चाहिँ मलाई थाहा भएन। अब म ट्राई गर्छु।
त्यो चाहिँ हमस हो।
दिदीले ट्राई गर्न जान्नु भएन, हामी त कम कि कम खान्छौँ, दिदी त यति खानु हुँदो रहेछ ट्राई गर्नु।
केही हुँदैन, ल खाइदिउँ हामी।
ल कम कि कम चटपटे र मासु।
राम्रो छ बार्बिक्यू पनि है, राम्रो फ्लेभर आइरहेको छ है,
दामी।
राम्रो छ है, राम्रोसँग पाकेछ भने। ओहो दामी रहेछ। ल ल ल ल हामीलाई मिठो भयो।
दामी दामी
दामी पनि दामी छ, हाम्रो बहिनीलाई पनि देखाइदिनुहोस् न।
दामी त यहाँ हामीलाई सर्भ गरेको गरे हुनुहुन्छ उहाँले चाहिँ।
त्यही त भने हामी।
चम्ची आउनुभन्दा अगाडि हातले खान सकेन।
अन्त त्यही भने हामीले खाइसकेपछि मात्रै आएछ भाइ यो त। लाजै मर्दो भयो त। चम्ची काटेर खानु।
होइन परेन, हातले खाँदा हुन्छ।
ए आमै, हामी त्यो नेपाली हो, केही हुँदैन। सलाद खान्छु म चाहिँ बरु।
नेपाली भनेको हातले खाने हो।
दामी छ।
ठ्याक्क काठमाडौँको फ्लेभर, त्योभन्दा पनि स्पेसल फ्लेभर।
नेपालको भन्दा राम्रो हुन्छ नि होइन? दामी छ ल,
बाफुडी राख बार्बिक्यूको खानु दिदी।
दामी छ। ल यो चटपटै मिठो लाग्दैछ, यो पनि म खान्छु।
मिठो
बिचरा चिकन हामीले खाइदिउँ।
तातो। अझ यहाँ त हट सस हालिदिन्छ क्या उहाँ काठमाडौँमा त।
हो, यसमा गार्लिकमा मिसाएर यसो गरेर खानु त, गार्लिक पेस्ट।
मिठो हुन्छ।
अँ त्यो त मिठो हुन्छ नि, त्यो त त्यसकै लागि हो। ल म यो खान्छु ल।
ए हो रहेछ।
हो मिठो हुन्छ, त्यो त्यसकै लागि हो।
चाली चाली खान्छ दिदी।
धेरै मिठो भएर हो यो, मिठो दिँदाको परिणाम।
वाह, लास्टै मिठो।
दामी हो है, साँच्चीकै दामी छ हौ यो त। ल
रियालिटीमा दामी
दामी हो है बुनु।
दामी सेफ खतरा यहाँको।
म त जहिले त्यहाँ अरू अरूबाट त्यो केरलाहरूकोबाट खाइरहेको हुन्छु नि त, तर यहाँको दामी रहेछ।
अर्को त आउँछ अब हामी खान्छौँ।
फ्रान्स फ्राई। आमा ल, त्यो चाहिँ फेभरेट हो। ल ल ल ल ल ल ल, वाउ, हाम्रो त ठाउँै भयो नि त बुनु राख्ने त।
वाह, फ्राई मोमो। त्यो के अरे? ए
प्राउन्स त्यो अघिको झिङ्गे माछा हो, झिङ्गे माछाको बच्चा होला।
अरू त राखौँ न। अझै चाउमिन पनि आउनु बाँकी छ हाम्रो।
आमा ए अझ चाउमिन पनि छ त। यो ग्रुपमा मेसेज आएको आएकै छ मेरो केटो। आमा यो ट्राई गरौँ बुनु हामी पहिला।
वाउ, प्राउन फ्राई
उयो कति सानो चाउमिन, त्यो के पो भन्छ यसलाई, कचौरा ए होइन कन्ती, तामाङले कन्ती भन्छ नि त यस्तो। ओ कस्तो क्युट हो।
लिएर जानु है दिदी, पुग्छ होला।
खायो अनि यसलाई चोरेर लिएर के लुकाएर टक्क मारौँ क्या हो हामी त।
वाह, यसलाई यता राखौँ।
ल दामी। वाउ बुनु यो चाहिँ ट्राई गर्नु पहिला, यो ट्राई गरौँ त।
ल गर्नु त म गर्छु।
यो त दामी छ, यो त मेरो फेभरेट हो। ल दामी,
टिस्यु हड्डी त राख्नु पऱ्यो नि, हड्डी त छोड्नु पऱ्यो।
धेरै मिठो लागेर फेरि हान्यो हड्डी।
प्राउन फ्राई अरे, यो चाहिँ मैले कहिले खाएको छैन, आज फर्स्ट टाइम ट्राई है।
ल दामी हुन्छ नि।
मम्म तातो।
के जस्तो लाग्यो भन्नु?
प्राउन फुलाएर खान्थेँ नि म। सेम
त्यही नै हो।
हो रहेछ।
हो मिठो लाग्यो। यो त हामी यो खाउँ, हामी अझै पनि खाउँ।
स्पेसल चटपटे पनि खाऊँ। अझै धेरै आइटम आएको हामीले।
यति राम्रो मिठो मिठो खानेकुरा खायौँ।
चटपटे पनि छोड्दिनँ हामी, के छोड्दिनँ मलाई।
अँ चटपटे त छोड्ने होइन।
रातभरि बसेर खानु राम्रो छ।
अँ
फेरि 24 आवर खुला हो क्या रेस्टुरेन्ट। हुन्छ नि, खाइसियत कि के भन्छ यसको चाहिँ 24 आवर खुला रहेछ, एनी टाइम आउँदा हुन्छ।
आएर बसेर खानुहोस्। आमा हाम्रो बुनुले फेरि ल्याउनु भयो,
चाउमिन हड्डी छ यहाँ त।
हामीले यति खायौँ, यति खायौँ।
वा, एकैचोटिमा सबै। वाह, तातो तातो बफ उडेको चाउमिन।
आमामामा, हामी त पुरै,
नेपालीकै याद आयो मलाई, नेपालकै याद आयो। ल ठ्याक्कै भन्नुपर्दा
हामी त यता राजा खुवाइ भएछ नानी होइन?
हो, राजा खुवाइ आमामा परिकार पनि धेरै स्पेसल, नेपालको याद आयो एकदम। साथीहरू एकदम दामी छ।
दामी छ होइन, पैसा पनि त्यति धेरै छैन, ठिक छ।
पैसा पनि त्यति धेरै छैन। सो सबैजना आउनु होला।
सात ड्रिम हाउस रेस्टुरेन्ट।
असादमा हो,
वाह,
गुगलमा सर्च गर्नु होला होइन।
गुगलमा सर्च गरेर आउँदा हुन्छ। जसले कतारबाट भ्लग हेर्दै हुन्छ सबैजना आउनु होला।
त्यही भने मोमो पनि ट्राई गरौँ न।
वाह,
तर यो तातो होला भन्नु, मेरो मुख डढो भने त के गर्ने होला।
मोमो ट्राई
यो त होइन, हातैले हातैले ट्राई गर्छु है।
हातैले। अचार कस्तो छ ट्राई। वाह, नेपाली अचार मिठो है।
दामी मिठो
वाह, मोमो फ्राई मोमो झन् बेस्ट मेरो।
दामी छ ल। जुसी पनि रहेछ। ओहो, यो चाहिँ दामी लाग्यो है मोमो। जे खाए पनि त्यही मिठो लाग्छ त नि यहाँ त, के भयो?
दिदीले फेरि कहिले झुट बोल्नु है हुन्न है गाइज।
म त झुट बोल्दिनँ, साँच्चीको। मैले मोमो नखाएको होइन 6 महिना जति भयो मिठो नभएर। कतिबाट अर्डर गर्छु, कस्तो कस्तो फक्राक्क त्यो मैदा अनि किमा मात्र हुन्छ, त्यही भएर।
वाह, लास्टै मिठो। म चाहिँ डेली यहाँबाट अनलाइन अर्डर गरेर मोमो चाहिँ खान्छु।
दामी लाग्यो
अब चाहिँ मोमो चाहिँ मिठो है।
होइन? हो, दामी रहेछ मोमो त।
वाह,
म अझै पनि खान्छु, मलाई मिठो लाग्यो क्या यो खासमा भन्नु पर्दा।
अचार त हाम्रै हो, खाँदा हुन्छ।
हाम्रै हो यो सबै।
वाह,
दामी छ ल।
नेपालीलाई मनपर्ने अर्को आलु। आलु पनि कस्तो छ ट्राई गरौँ न त, बा एक्स्ट्रा छ कि होइन? उस्तै रहेछ आलु चाहिँ। आलु चाहिँ उस्तै रहेछ गाइस। जहाँ गए पनि आलु खान चाहिँ छोड्नु हुँदैन है।
हामी त फेरि पर्सिको दिन पनि आउनुपर्छ होला।
ट्राई गर्नु दिदी।
मिठो रहेछ नि त, त्यही भएर काट्दिनँ मैले
छोइ
होइन हौ, काटेर दिन्छु नि त।
ए
ल दामी रहेछ,
वाह, बार्बिक्यू पनि दामी,
बार्बिक्यू पनि दामी लाग्यो होइन हामीलाई। हामीलाई आलु
चटपटे पनि दामी, आलु पनि दामी।
पनि दामी। यो रोटी र हुमुस खाने हो क्या खासमा,
रोटी र के खाने दिदी? यो
यो रोटी र यो खाने हो क्या।
ए फेरि के के खाने हो? खाएको खाइछौँ हामीले।
राम्रो लाग्यो हो है बुझ्नु।
अब कोक ट्राई गरौँ न, पेप्सी चेस गरौँ हामी लास्टमा।
यत्रो पेप्सी त किन हो, म अलिकति मात्रै खान्छु हौ।
भयो आमामामा, दिदी त खानु नै हुन्न चेस।
ल ल, ए
वा, दुईजनामा पनि कस्तो यो पो मिठो रहेछ, यो पनि मिठो रहेछ।
तर यो पेप्सी चलिरहेको रहेछ हौ यतातिर है। ल ठिक छ।
नेपालकै स्वाद यो पनि ठ्याक क्र्याक्कै। लु सबै नेपालको आइटम गाइस। अब चाहिँ हामी टन्न खान्छौँ। अब खाइसकेपछि बोलाउँला, अब पेट यत्रो भएपछि
त्यही भनेको अब खाइसकेपछि भेटौँ ल। अहिले चाहिँ हामी खाँदैछौँ,
खाँदैछौँ अब चाहिँ हामी। गाइस हामीले चाहिँ यहाँ टक्क खाइसक्यौँ अनि पेट पनि आमामा त नदेखाऊँ मलाई कि देखिसक्यो कि दिदी छोप्दै हुनुहुन्छ यहाँ पेट
म त छोपिरहेको छु, म त छोपेर राख्छु।
छोप्दै हुनुहुन्छ दिदी पेट चाहिँ। अनि टन्न खायौँ अनि उब्रेको चाहिँ हामीले यहाँ झोलामा बोक्यौँ अनि लिएर जाने कुरा पनि भयो। टन्न खाएर अगाएर अब चाहिँ हिँड्न पनि लाग्यौँ, हिँड्न आँट्यौँ। अनि त्यस पछाडि अब चाहिँ हामी जान्छौँ बिल पे गर्नको लागि निस्किन्छौँ। अब पे पनि गर्न पर्यो।
हामी निस्किन्छौँ, म मोबाइलबाट पे गर्छु ल।
ए
हामी यसरी जान्छौँ,
अनि हामी जान्छौँ टक्कसँगले। अब चाहिँ हामी निस्किन लागेको यहाँबाट।
हामी निस्क्यौँ। अब
सास पनि फेर्न सकिनँ मैले, त्यस्तो धेरै खाइरहेको छु मैले भन्ने कुरा भएको छ यहाँ। अब चाहिँ ल
दाइले पैसा पे गर्नुभयो अरे, साँच्चीकै पो पे गर्नुभयो।
ल
बाहिर हुनुहुन्छ, आउनु आउनु
ल, हाई सबैजनालाई बाई बाई। एकदम मिठो लाग्यो यहाँको खाना चाहिँ। ल
सबैजना हेर्नु सक्ने सबजना। बाई बाई, दाइलाई देखाउनु।
सबजना हेर्नु पर्यो।
By by.
By by. हाम्रो यो चाहिँ हाम्रो dream house restaurant, Nepali restaurant. ल
दाइलाई पनि भन्न लाउनु, तर हाम्रो दाइले के भन्नुहुन्छ उता पर,
ल हाम्रो दाइ यताको आजको।
हाम्रो दाइ लोकेसन भनिदिनुहुन्छ नि त।
ल के भन्नुहुन्छ त तपाईँले चाहिँ यहाँको लोकेसन भनिदिनु न त।
नमस्ते।
ल नयाँ खोल्नु भएको रहेछ होइन, मलाई त थाहा भएन, त्यही
हजुर,
लोकेसन
पनि
हामीले चाहिँ अलसादमा ड्रिम हाउस रेस्टुरेन्ट खोलेको छ होइन, नयाँ खोलेको छ ड्रिम हाउस रेस्टुरेन्ट
नयाँ खोलेको रहेछ यहाँ चाहिँ। हजुर
पछाडि
अलमुख्तार ट्राभल्स एन्ड टुरको पछाडि।
हजुर
नेपाली परिकारका एकदमै मिठा मिठा खानाहरू बन्छन्, अवश्य पनि भिजिट गरिदिनु होला, सबैजना आइदिनु होला।
हजुर, सबैजना आइदिनु होला, एकदम मिठो मिठो खानेकुरा पाउँछ यहाँ होइन। तपाईँ के
बर्थडे पार्टीको लागि हल छ।
स्पेसल सरले भन्नुहुन्छ,
भन्नु भन्नु न, भन्नु
ल भनिदिनुहोस्, हजुरले भनिदिनु,
भन्नु न, भन्नु।
म यो टिकटकैदेखि चलाउनै नचलाउने मान्छेले कहाँ भन्न जानु।
स्पेसल हाम्रो बर्थडे विसको लागि, बर्थडे पार्टीको लागि पनि स्पेसल हाम्रो हल छ।
हजुर।
हलको चाहिँ पैसा लाग्दैन, एकदमै फ्री छ।
हजुर,
जति तपाईँहरूले खाना अर्डर गरेर खानुहुन्छ होइन, त्यो खानाको मात्रै पैसा लाग्छ। हाम्रो बुफे सिस्टम पनि छ र अर्डर अनुसारको जे खानुहुन्छ हजुरहरूले त्यो सबै खानाहरू हामीले बनाएर दिन्छौँ।
अनलाइन डेलिभरी पनि छ, फ्री।
अनलाइन डेलिभरी, फ्री डेलिभरी छ। तालाबाटमा पनि उपलब्ध छ। तालाबाटबाट पनि अर्डर गर्न सक्नुहुन्छ र तालाबाटबाट अर्डर गर्दाखेरि डेलिभरी चार्ज लाग्छ। डाइरेक्ट होटलमा अर्डर गर्नुभयो भने डेलिभरी फ्री छ।
ओके, भनेपछि सबैजनाले डाइरेक्टबाटै फोन गरेर अर्डर गर्नु पर्यो।
हुन्छ।
तल्लोबाट गर्दाखेरि चाहिँ डेलिभरी चार्ज लाग्ने रहेछ, अरूबाट गऱ्यो भने चाहिँ चार्ज लाग्दैन रहेछ। ल, आज हामीलाई सहयोग गर्नुहुने हाम्रो दिदी भन्नु कि बहिनी भन्नु सक्दैन, बहिनी भन्छु।
हस् ल ल बहिनी भन्दा हुन्छ, बहिनी होला होइन।
ल बाई बाई, Bye bye.
यहाँ च्यानलमा आउँछ दाइ हेर्नु है।
ल ल बाई, ल Bye bye.
आउँदै गर्नु नेक्स्ट टाइम पनि। आउनु होला Bye bye.
Dream house. ल हामी चाहिँ अब निस्किन्छौँ यहाँबाट। रातिको 12 बजीसम्म हामी यहाँ 24 आवर खुल्ला रहेछ। विशेष यहाँको चाहिँ खासियत के भन्दा 24 आवर खुल्ला हो, त्यही भएर सबजना एकचोटि प्लिज भिजिट गरिदिनु होला भन्न चाहन्छु। सो गाइस, अब चाहिँ हामी लाग्छौँ यहाँबाट, सबैजना आउनु होला।
Thank you.
ल बाई बाई सबैजनालाई, बाई। ल त्यतिबाट जानु दिदी। ल अब चाहिँ हामी निस्केको चाहिँ अब हाम्रो छुट्टिने बेला आइसकेको छ हाम्रो प्यारी दिदीबाट।
अब हामी
वा, यता फुल, एउटा फुल, यता अर्को फुल।
तारिफ तारिफ हो यो।
के तारिफ। अब चाहिँ आज चाहिँ एकदम रमाइलो, एकदम एकदम एकदमै रमाइलो लाग्यो। अनि तपाईँलाई कस्तो लाग्यो दिदी?
मलाई पनि एकदम रमाइलो लाग्यो, भेटेर खुसी लाग्यो।
है
फेरि पनि भेट्दै गर्नुपर्छ भन्दा कहिले भेट्नु होला होइन, भेट्नुपर्छ।
टाइम समय कहिले मिल्छ अब, अनि भेट्नुपर्छ फेरि।
ल ल हामी त
अनि त्यति बेला अनि हामी अरू नै ठाउँ घुम्न जान्छौँ। आज चाहिँ खाना गएको थियौँ। आज चाहिँ मिठो मिठो खाना नेपाली रेस्टुरेन्ट गएको थियौँ, तर साँच्चीकै त्यहाँ एकदम मिठो मिठो पायो अनि हामीले खायौँ।
आज चाहिँ
अनि तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ साथीहरू। अनि अब चाहिँ म जान्छु रुमतिर फर्किन्छु। अब 12 पनि बजिसक्यो, नेपालमा त अहिले 1 2 3 बज्यो, नेपालमा 3 बज्यो, यता 12 बज्यो।
त्यही त भने होइन।
आँखा पनि अब त रातो रातो हुन पनि थालिसक्यो होला थकित अवस्थामा। अनि अब फेरि भोलि बिहान उठेर फेरि ड्युटी पनि जानुपर्ने छ। सो अब चाहिँ म उबर गरिँदै हुन्छ दिदीले, उबर गरेर चाहिँ जान्छु।
लाज लाग्यो क्या मलाई।
ल बाई बाई दिदी। ए खानेकुरा, मेरो उब्रेको खानेकुरा।
ल ल यो खानेकुरा चट्टसँगले लगेर ल आउनु यता, यताबाट चट्ट बस्ने चट्ट।
पर्दैन है, नदिनु छ्या, कहिले तपाईँ नदिनु मलाई।
ल
हेलो।
हाई।
हेलो ब्रदर, ये उबर का भाडा है। ल thank you. ल जानु है राम्रोसँग।
ल बाई बाई।
15 रियल।
कितना रियल उठाए,
12।
कितना रियल है आपका उधर?
मालूम नहीं हमको तो उधर जाने
12 रियल उठाए, वो दूसरा आपका है।
के बाद में।
ल ल ल ल।
ल बाई बाई। ल ल अब चाहिँ म लागेँ। हिजो चाहिँ मैले भ्लग एडिट गर्न पाइनँ। अनि किन पाइनँ भन्दाखेरि चाहिँ हिजो चाहिँ यहाँ हतार हतार 12 12:30 भइसकेको थियो, 12:30 1 बजी नै बजिसकेको थियो दिदीसँग भेटेर छुट्टिँदाखेरि। अनि आइपुगेँ, आएर एकदम थकित अवस्थामा थिएँ। अनि त्यही भएर चाहिँ एकदम रमाइलो भयो हिजो चाहिँ। अनि आएर सुतिहालेँ म, हिजो भ्लग एन्ड गर्न पनि पाइनँ। एकदम रमाइलो भयो, एकदम टेस्टी टेस्टी खानाहरू, नेपालकै स्वादको खानाहरू खान पाएँ, एकदम खुसी लाग्यो। कति दिन भएको थियो, कति म दिन होइन कति महिना, एक महिना भएको थियो होइन मोमोहरू खान नपाएको यताउता। तर त्यहाँको मोमोले एकदम मलाई हुन्छ नि नेपालकै स्वाद क्या, फेरि ठ्याक ट्याक्कै यस्तो मिठो, अझ मिठो फ्राई मोमो। अनि त्यहाँको आइटम आइटम भेराइटी भेराइटीहरू यति धेरै थियो। हामीले चाहिँ जति हामीले सक्छौँ त्यति अर्डर गऱ्यौँ अनि त्यति नै खायौँ अनि त्यति नै टेस्ट गऱ्यौँ। अझ मिठो मिठो खानेकुरा पनि छ त्यहाँ, बिरयानी खानादेखि लिएर सबै थोक पाइँदो रहेछ त्यहाँ चाहिँ। अनि अब खान मन लाग्यो भने त अनलाइन अर्डर गर्दा नि भइहाल्यो। अनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा चाहिँ त्यहाँको नम्बर पनि राखिदिन्छु, तपाईँहरूलाई केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ त्यहाँबाट। त्यो नम्बरमा फोन गरेर डाइरेक्ट अर्डर गर्नुभयो भने चाहिँ फ्री डेलिभरी अरे। अनि तालाबादमा पनि रहेछ, तालाबाद त सबैलाई थाहा छँदैछ अब यत्रो कतारमा बसिसके पछाडि त होइन, त्यहाँदेखि त्यहाँ अर्डर गर्न सक्नुहुन्छ। अनि बर्थडे, कसैको बर्थडे आउँदैछ भने गएर बर्थडे सेलिब्रेट गर्न पनि पाइयो, एकदम राम्रो लाग्यो। अनि त्यही भएर चाहिँ अनि हिजो एकदम घरको याद पनि आइरहेको थियो, दिदीलाई भेटेर घरको याद झझल्को पनि आयो होइन, सबै मेट्यो भनौँ न। अनि एकदम रमाइलो भयो। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ म ड्युटी जान लागेको, फेरि बिहान उठेर रेडी सेडी भएर खानासाना खाएर अब चाहिँ फेरि ड्युटी जान लागेको। अनि भन्न चाहन्छु अहिले चाहिँ सो सबैजनालाई bye bye, have a nice day. अहिले त डे भइसक्यो होइन, हिजो त राति त अहिले डे भइसक्यो। So stay tune for the new vlog. अनि उता माइला पनि अब खुसीको खबर त मैले भन्नै बिर्सेछु यार साँच्चै। खुसीको खबर के त भन्दाखेरि चाहिँ अब माइलाले पनि लाइसेन्स निकालिसक्नु भयो ड्राइभिङको। अनि त्यस पछाडि अब आउँदै हुनुहुन्छ चाँडै, बुढाबुढी चाँडै नै फेरि भेट गर्दैछौँ भन्दै खुसीका साथ फेरि पनि दुईजनाको भ्लग आउनेछ अब एक महिना पछाडि, हेरौँ सबै थोक राम्रो भइसके पछाडि होइन, अनि आउनेछ भ्लग। त्यही भएर चाहिँ अब भेट्नेछौँ फेरि अर्को नेक्स्ट भ्लगमा। म सबै कुरा भन्नेछु तपाईँहरूलाई। उताबाट उहाँले पनि भ्लग बनाउँदै हुनुहुन्छ, सो माया गरिदिनु होला सबैजनालाई भन्दै आजको लागि बाई बाई भन्न चाहन्छु। मलाई पनि ढिलो भइसक्यो गाइस, सो बाई बाई।